हाम्रो उद्योगपतिले खल्तीमा राख्ने होइन नि, उहाँले ब्याङ्कको लोन तिर्नुहुन्छ, उहाँले कति यहाँसँग आबद्ध भएका सबै साथीभाइहरूलाई उहाँले स्यालेरी दिनुहुन्छ। हामीहरूको सञ्चय कोषदेखि लिएर तपाईँको सामाजिक सुरक्षा कोषमा राख्नु पर्थ्यो, सबै कतिवटा दायित्व छ यहाँ हेर्नुहोस्, यो हिडन चिजहरू छ नि। तर आएर एकैचोटि तपाईँले आज 16-16, 17-17 वर्षसम्ममा पनि तपाईँले हुँदाखेरि मूल्यमै समायोजन नहुने, हामीले चाहिँ समायोजन भनेका छौँ। कुनै कुरा बढेको छ भने बढाउनुहोस्, घटेको छ भने घटाउनुहोस्, समय सापेक्ष त हुनु पऱ्यो नि। त्यसको लागि हामीले भने होइन, हामीले नजिकको छिमेकी राष्ट्र भारत पनि त लिन सक्छौँ नि त, त्यहाँ पनि त भइरहेछ नि, त्यहाँ पनि त सिडिएससिओ छ नि त, उहाँले पनि त नियमन गर्नुहुन्छ नि त। तर हामीले यसो गर्दाखेरि के हुन्छ भने बिस्तारै हामीहरूको सायद राज्यको मानसिकतै उद्योगमा होइन ट्रेडिङमै हो कि, किनभने त्यहाँबाट तुरुन्तै केही आर्थिक जेनेरेसन हुन्छ होइन। अब म यतातिर नजाउँ, म राजनीतितिर। त्यसमा हामीहरूको सोच के हो त, राज्यको सोच के हो? हामीले त राज्यको नागरिक भएको नाताले हामीले गर्नुपर्ने चिज र केही हदसम्मका मान्छेहरूलाई पलायन हुन रोकेर र हामी आफै पनि बसेर यहाँ लगानी गरेर एउटा वातावरण बनाइरहेको छौँ। राम्रो छ, सबै कुरा राम्रो छ, केही पनि खराब छैन। त्यसकारण यसमा चाहिँ हामी यो विकृति त्यो विकृति भन्दा गर्नुपर्ने के हो त? तपाईँले आजभन्दा अगाडि जुन दाममा चामल पाउनुहुन्थ्यो या जुन दाममा तपाईँ लुगाहरूको कुरा छोडिदिनु, त्यो तपाईँको आफ्नो विचार, आफ्नो आफ्नो इच्छा अनुसार खाना पाउनुहुन्छ। तपाईँले आजभोलि चाहिँ के 100 रुपियाँमा पनि राम्रो चामल पाउन गाह्रो भइसक्यो होइन। त्यसको बाँकी दिनदिनै खानुपर्ने होइन, त्यसको कन्जम्सन कति छ भन्नुहोस् त। हामी स्कुल पढ्दाखेरि कृषि प्रधान देश भन्थ्यो, मोर देन 70% कृषिमा आधारित मान्छेहरू भन्थ्यो। अनि आज हामी अर्बौँ अरबको चामल, कोदो हिजो भर्खरको न्युजमा हेर्नुहोस् ल्याउनुपर्छ भनेर यतातिर के त्यहाँ औषधि भनेको एउटा सानो सेक्टर हो कि, यसमा खालि यो एउटा भनौँ न एउटा चाहिँ प्रोपोगन्डाको लागि या कसैलाई देखाउनको लागि यो कुरा गरेर राम्रो हुँदैन कि।
प्रोपोगन्डा भनेर तपाईँले औषधिको मूल्यलाई जोड्नु खोज्नु भयो?
प्रोपोगन्डा भनेर औषधिको मूल्यलाई होइन कि औषधिको मूल्य सस्तो छ भनेर अरू कुनै लाभहरू लिन सक्ने यसलाई प्रोपोगन्डा भनेर मैले कुनै हाम्रो आफ्नैमा गर्न खोजेको, सायद यसलाई यो हो कि भन्ने एउटा मेरो हाम्रो आफ्नो बुझाइ पनि हो।
सही अर्थमा।
किन नत्र त यो त समय सापेक्ष परिवर्तन हुनुपर्ने होइन र हरेक चिजको परिवर्तन भयो। अनि तपाईँले चाहिँ हरेक कुरालाई मान्यो, सबै कुरा छ भने हामी जहाँ जतिको औषधिमा जतिको नियमन कहीँ पनि हुँदैन होइन। र औषधिमा जस्तो स्ट्रिन्जेन्ट क्वालिटी प्रोसिजर कुनैमा पनि छैन। त यो धेरै मान्छेलाई थाहा छैन होला, एउटा 50 पैसाको औषधि बनाउनलाई पनि तपाईँले चाहिँ एएचयु र एएचयु चलाएर बस्नुपर्छ र तपाईँले लाखौँ करोडौँ रुपियाँको इन्स्ट्रुमेन्टहरूलाई युज गर्नुपर्ने हुन्छ। बिजुलीको दाम बढेकै बढेको छ होइन, हरेक कुरा हरेक क्षेत्रमा बढेको छ नि। तपाईँले हरेक दुई दुई वर्षमा तपाईँले तलब बढा भन्नुहुन्छ मिनिमम, अनि यो सबै तपाईँले कहाँबाट ड्र्याग गर्नुहुन्छ त, कहाँबाट दिनुहुन्छ त? अनि यसमा चाहिँ तपाईँको मूल्य त डेफिनेटली आउनै पर्छ नि। अब मूल्य आएन भने मैले त के भन्छ नि, अब मूल्यको कुरै नगरौँ, अब जुन बेला सकिँदैन त्यही बेलामा सकिन्छ, त्यसपछि चेत्छ। किन धेरै कुराको यहाँ भइसकेको छ, नेपालबाट धेरै कुराहरू गइसकेको छ नि त। पहिला हामी कति गर्व गर्थ्यौँ कुराहरू, त्यो छ र अहिले हामीसँग
पश्मिना जस्ता कुरा।
म त्यो त्यतातिर म जानै चाहँदैन होइन, तर भने नि छ नि हामीले बुझ्नु भने। तर सधैँ औषधिलाई मात्रै टार्गेटेड गरेर चाहिँ के राम्रो हुन्छ त? यो त होइन। तपाईँ त औषधि सस्तो होइन, औषधि गुणस्तरीय र असरदार दुई ट्याब्लेट कोर्सवाला खाने बाहेक खाँदाखेरि चट्ट निको हो भने यहीँको मान्छे बाहिर जाँदाखेरि बाहिरको, म विदेश गएको थिएँ, त्यहाँ चाहिँ योभन्दा कम स्ट्रेन्थकोले छोयो, अब नेपाल भारतकोले छुँदैन भन्ने किसिमको किन त्यो मानसिकता ल्याउन पर्यो? यहाँकोले पनि छुन्छ, त्यहाँको भन्दा बढी दक्ष जनशक्ति यहाँ छन्, त्यसलाई किन युटिलाइज नगर्ने? खालि पैसाकै पछाडि परिराख्ने, पैसाको पछाडि परेर त हुन्छ र? पैसा त तपाईँले पैसाको पछाडि के अरे हामी लागेँ भने त त्यो त जागिरे मानसिकता भयो कि। पैसा कसरी आउँछ भन्दा नि पैसा कसरी बनाइन्छ भन्नेतिर जानु पऱ्यो नि त, अनि न देश अगाडि बढ्छ।
जस्तो यो यसमा पूरक प्रश्न, तपाईँले औषधिको मूल्यमा हामी आइ नै हाल्यौँ, अहिलेको जल्दो बल्दो विषय पनि छ यो होइन। तपाईँहरूले यो बिचमा यो औषधिको मूल्य सम्बन्धी सिफारिस गर्ने एउटा समिति बनाउनु भयो स्वास्थ्य मन्त्रीले, त्यसले एउटा प्रतिवेदन पनि दियो। यद्यपि त्यो प्रतिवेदनमा तपाईँहरूले आपत्ति जनाउनु भयो, औषधि उत्पादक सङ्घले आपत्ति जनाउनु भयो र मन्त्रीलाई तपाईँहरूले ज्ञापन पत्र बुझाएर त्यसमा सर्टेन एउटा चाहिँ तपाईँले एउटा ग्रेस पिरियड जस्तो, ग्रेस पिरियड नभनौँ, एउटा थप छलफल गर्नलाई थप समय लिने भन्ने निर्णय भयो। त्यसको डेभलपमेन्ट के छ अहिले?
अब यसको डेभलपमेन्ट चाहिँ म एक्ज्याक्टली अहिले हामीसँग आइपुगेको छैन, कति कुराहरू छन्, तर उहाँहरू पोजिटिभै हुनुहुन्छ जस्तो हामीलाई लाग्छ, किनभने माननीय मन्त्रीज्यूले पनि यसमा चाहिँ उ गर्ने भने। तर यसमा हामीहरूको भनाइ के हो भने हामीहरूलाई बढी मूल्य चाहिएको होइन, हामीहरूलाई वाजिब मूल्य चाहिएको।
तर यो वाजिब मूल्य माग्दाखेरि हामीले गर्ने प्रमोसनल टुल्सहरू या कसै कोही साथीहरूबाट भएका चाहिँ कुनै चिजहरूलाई जो उहाँहरूले आफ्नो प्रमोसनकै रूपमा राख्नुहुन्छ, त्यसलाई लिएर यसलाई जोड्न भएन कि यी फरक फरक पाटा हुन् के, यी फरक पाटा हुन्। हामीले हेर्नुपर्ने भनेको हाम्रो काम राम्रोसित भयो कि भएन, होइन भने नि। तपाईँले अहिले नै कुरा गर्दाखेरि मान्छेले औषधि कति खान्छ त, होइन, त्यो पनि विचार गर्नु। यदि त्यस्तै गर्नु छ भने हाम्रो सरकार त अब इन्सुरेन्स थ्रु, बिमा थ्रु गरि नै रहेछ। इन्डियामा जस्तै एउटा सुलभ औषधि पसल खोलेर हाम्रै यही कम्पनीहरूबाट ल तपाईँ यो बनाउनुहोस्, तपाईँलाई यो भयो भनेर संरक्षण गरेर त्यहीँबाट क्वालिटी प्रडक्ट सस्तोमा पनि दिन सक्छौँ नि त। त्यहाँ उपलब्ध गराइदिन मिल्छ नि त। सस्तो नै गर्ने हो भने त्यहाँ वाहवाही हुन्छ नि। मूल्य सस्तो गर्दैमा सबैले त्यही मूल्यमा पाइरहेको छ भन्ने एउटा धारणा त हुन्छ, तर त्यो बनाउने मान्छेले त्यो मूल्य आफ्नो बान चाहिँ पाएको छ कि छैन भन्ने कुरा कसले हेर्ने त, होइन?
त्यो उद्योगको प्रवर्धन भइरहेकै छैन त।
शिल्पकारले त्यो मूर्तिको ज्याला राम्रो पाएन भने भोलि त्योभन्दा राम्रो मूर्ति बनाउँछ, होइन? यो कुरा कसले हेरिदिने? प्रश्न यहाँ हो कि प्रश्न हामीले के गरिरहेको छु भन्नुभन्दा पनि तपाईँहरूले के गरिदिनु पर्थ्यो त समय सापेक्ष, प्रश्न त्यहाँ हो नि त। हामी गलत बाटोमा गइरहेछौँ कि बाटो नै गलत भएपछि हाम्रो गन्तव्य त गलतै हुन्छ।
यो औषधिको अहिले बनेको समितिमा पनि इन्टेन्स छलफल भयो होला नि यो कुरा।
अनि यो इन्टेन्स छलफल भयो, सबै भयो। यहाँ चाहिँ हामीहरू के छ भने सबैभन्दा मैले भने समयमा चाहिँ अब भनौँ न सम्भाव्य सबै ठाउँमा हुन्छ, सबै कुरा हुन्छ, हामी समयमा डिसिजन लिन सक्दैनौँ। समयमा डिसिजन लिइदिएको भए यो त तपाईँको 2075 साल माघ 2 गते नै औषधि परामर्श समिति जस्तो उच्च निकायले वैज्ञानिक तवरले गरेर यो लागू गर्नुपर्छ भनेर सिफारिस गरेको चिज हो नि। आज कति पानी बग्यो बागमतीमा भन्नुहोस् त 75 सालदेखि त्यो लागू गरेर यो आउँदै आउँदैन थियो। आज तपाईँले याद गर्नुहोस्, तपाईँले जुन यो तपाईँको पेट्रोल मट्टितेलका कुराहरूको चाहिँ भाउ बढाउँदा कत्रो आन्दोलन हुन्थ्यो, तपाईँलाई याद छ होला नि। हो, स्वचालित गर्यो, आन्दोलन भयो। आज हुन्छ? आज मान्छेले सुन्नु भएको छ तपाईँहरू कसैले?
सामान्य प्रक्रिया भइसक्यो आज,
होइन? बढाएको छ, बढ्यो, घटाएको छ। यातायात व्यवसायले हडताल गर्ने, सबभन्दा भारी सङ्गठनहरूले किन बढायो, यो सबैलाई गाह्रो भयो भन्ने, आखिर के फरक पर्ने रहेछ त? त्यसलाई एउटा हौवा बनाइदियो कि त्यो बेलामा। मैले अघि जुन प्रोपोगन्डाको कुरा गरेँ म त्यहाँसँग जोडेँ कि यसलाई, हो कि नै? अहिले छैन नि त। भनेपछि यो कसैको रोटी सेक्ने ठाउँ हुन हुँदैन। औषधि जस्तो जीवनदायक स्वास्थ्यसँग गर्ने कुराहरू जुन रहरले खाइँदैन, जसले मान्छेलाई चाहिँ स्वस्थ बनाएर अलिकता देशै स्वस्थ हुन्छ नि, यस्ता कुराहरूमा कसैको रोटी सेक्ने ठाउँ बनाउन हुँदैन भन्ने मेरो चाहिँ बुझाइ पनि।
अहिलेको अब यो समितिले तपाईँहरूले सोचेको जस्तै ढङ्गबाट निर्णय गर्छ भन्ने अपेक्षा गर्नुभएको छ अहिले?
अब यो त हाम्रो कुरा भएन, हामीहरूले अनुरोध गर्ने हो, हामीले हाम्रो त्यही फ्याक्ट्स एन्ड फिगर्सहरू दिने हो, उहाँहरूले बुझ्नुपर्ने कुराहरू हो। उहाँहरूले बाह्य सन्दर्भ मूल्य लिन सक्नुहुन्छ, भित्री सन्दर्भ मूल्य लिन सक्नुहुन्छ, विभिन्न कुराहरू अरू पनि 5-6 वटा बुँदाहरू छन्, कस्ट अफ प्रोडक्सनदेखि लिएर बिमा ढुवानीदेखि लिएर कन्भर्जन कस्टका कुराहरू छन्, यी सबै लिन सक्नुहुन्छ। उहाँहरूले विज्ञ मान्छे राखेर यसैमा साथै नै, होइन, विज्ञ भनेको जो प्र्याग्मेटिक, प्र्याक्टिकली व्यवहारिक रूपमा पनि गरेको होस्, पढेर मात्रै पनि हुँदैन, तपाईँलाई थाहा छँदैछ, होइन? अनि त्यो राखेर उहाँले गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यही अनुसारले साँच्चै नै होला र फ्युचरमा भोलि यो पेट्रोल मट्टितेलको जस्तो अटोमेटिक हुँदाखेरि केही भएन नि, त्यसै औषधिको मूल्यमा कसैले सोध्न नपरोस्। भोलि यसबाट आएपछि यो हुन्छ, हामी सबैभन्दा पहिला हामीहरूको ग्रोथ नहुने भन्ने कुरा पनि त्यही नै हो कि उठ्न हामी सेक्युरिटी बढी खोज्छौँ कि त्यो हुन्छ कि हुँदैन थाहा छैन, हामीलाई सुरक्षा पहिला चाहियो। हाम्रो ग्रोथ कहिले हुन्छ त? हामी रिस्कै लिन सक्दैनौँ या हामी अगाडि बढ्नलाई केही गर्दैनौँ, हामी सुरक्षा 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 भन्छौँ भने हाम्रो ग्रोथ कहिले हुन्छ त? हामी त अगाडि त बढ्न सक्दैनौँ। केही गर्नको लागि त तपाईँले आउट अफ बक्स त जानै पर्यो नि। तर मैले औषधिको मूल्यको कुरामा गरेँ होइन, मैले समग्रमा कुरा गरेँ, होइन।
समग्र
हामीले कहीँ त रिस्क लिन पर्यो, कहीँ त डिसिजन गर्नु पनि सही समयमा हामी डिसिजन, हामी सबै यहाँ नेपालमा भएको यत्रो माथि तलदेखि लिएर सबै बुद्धिमान छन्। यो बुद्धि बाहिर गएर कति मान्छेले हाम्रो विदेशी साथीले भुटेका छन्, होइन? तर हामी यहाँ चाहिँ हुन सक्दैनौँ। अनि यो यस्तै हो भनेर हामी बस्छौँ, यो यस्तै होइन, यो यस्तो त हाम्रो मानसिक बनाएको, यसलाई केही त गरौँ भनेर हामीले हाम्रो ठाउँबाट हामी कल गरिरहेका छौँ।
हामीले बनाएको हो रहेछ,
हामीले सक्दो गर्ने हो र हामीहरूलाई हेर्ने मानसिकता या हेर्ने चस्मा अलिकति फरक बनाउनु पर्यो मान्छेहरूले। आज तपाईँले भन्नुहोस् न, बजारमा गएर दाल चामल किन्दाखेरि तपाईँलाई डिस्काउन्ट दिन्छ?
औषधि पसलमा सिधै डिस्काउन्ट पाइन्न भन्ने कुरा आइसक्यो।
त्यो त एउटा एकदमै त्यो ट्रेडिसनल कमोडिटी जस्तो
हो कि नै भन्ने हो कि नै भनेपछि के यो विलासिताको चिजहरू हो र? होइन नि, त्यो त बाध्य भयो। किन बाध्य भयो त्यसको पो खोजीनीति गर्ने हो त, होइन? तपाईँले त्यसको मूल जरो बिउ पत्ता लगाएर त्यो बिउलाई निमित्यान्न गर्ने। हामीले रोग औषधि खाँदा पनि त्यो रोगको कारकलाई नै हामीले काम गरेपछि रोग निको हुने हो नि। हामी सिम्टोमेटिक रिलिफ गर्ने या प्रोफाइलेक्टिक काम गर्नेहरू होइन नि त। त्यस्तै अब माथि माथिको कुराहरू गरेपछि तलबाट त झाँगिँदै आउँछ नि त। त्यो बिउलाई समाप्त गर्नु पर्यो नि त।